नमस्कार आदरणीय दर्शकवृन्द, विगत 28 वर्षदेखि नेपालको अर्ग्यानिक कृषि उत्पादनलाई स्वदेशमा मात्र नभई विदेशमा समेत परिचित बनाउने यी स्याङ्जाका उदाहरणीय युवा कृषक बोधराज अर्याल हुन्। निकै नै लगनशील यी 45 वर्षीय बोधराजको जन्म पुतली बजार 11 स्याङ्जामा भएको हो। एसएलसी सकेपछि कृषि पेसा सुरु गरेका बोधराज 19 वर्षको उमेरमा कृषि तालिम लिन जापान लागे। जापानमा एक वर्ष कृषि सिप सिकेर बोधराज नेपाल फर्किए। 15वटा गोडमेलाबाट कृषि उद्यम यात्रा सुरु गरेका बोधराजको बगैँचामा आज 7000 बोट कफी र 800 बोट सुन्तला छन्। कुनै बेला दिनहुँ 50-60 जना विदेशी र विभिन्न जिल्लाबाट आएका कृषकलाई आफ्नो बगैँचा घुमाई अनुभव साटासाट गर्ने बोधराज आजकल अनलाइन मिटिङ मार्फत जापानिज, अमेरिकन, ब्राजिलियन कृषकसँग अनुभव साटासाट गर्छन्। जापानको बजारमा स्याङ्जाको कफी स्थापित गरेका बोधराज बेला बेला देश विदेशमा हुने कृषि तालिम एवं एक्जिबिसनमा भाग लिइरहेका हुन्छन्। आफ्नो अर्ग्यानिक कृषि उत्पादनबाट जापानिजहरूको मन जितेका बोधराज बहुराष्ट्रिय कम्पनी फार्मर प्यासनको प्रडक्ट ब्रान्ड कभरमा समेत आएका छन्। देशको माटोलाई माया गर्दै मेहनत र लगनशीलताका साथ कृषि उद्यम गरेकै कारण विभिन्न सरकारी र विदेशी निकायबाट सम्मानित र पुरस्कृत बोधराजले 2076 सालमा राष्ट्रपतिको कार्यालयबाट समाजसेवा रत्न समेत पाएका छन्। जेरो हेटर पर्सनालिटी भएकै कारण राजनीति पार्टीबाट अफर आए पनि कृषि छाडी राजनीतिमा नजाने भन्छन् बोधराज। अघिल्ला वर्षहरूमा भदौबाटै बिक्री सुरु हुने करिब 20 टन सुन्तला यस वर्ष मङ्सिर सकिने लाग्दा पनि बजार र मूल्य नपाएकोले चिन्तित छन् बोधराज। आज हामी यिनै जेरो हेटर पर्सनालिटी उदाहरणीय कृषक बोधराज अर्यालसँग अपार बजार रहेको कफी र सुन्तला खेती सम्बन्धी कुराकानी गर्नेछौँ।
म विगत झन्डै 28 वर्षदेखि कृषि पेसामा छु। यस कृषि पेसामा एउटा लाग्नुमा मेरो एउटा कथा जस्तै छ। यहाँ चाहिँ हाम्रो एकजना यहाँ नजिकै एकजना ओमबहादुर केसी भन्ने बुवा चाहिँ एकदम वृद्ध बुवा हुनुहुन्थ्यो। उहाँ चाहिँ यो स्याङ्जा जिल्लाको एउटा कृषिको पिता चाहिँ हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ आफूले जुन कृषि गरिराख्नु भएको रहेछ। अनि मैले उहाँकोमा यो बच्चा सानो उमेरदेखि नै उहाँकोमा म जाने आउने गर्थेँ र उहाँले त्यो गरेको कामलाई नै मैले अनुसरण गरेको र अनि कृषि पेसामा लागेँ।
अनि स्याङ्जामा हजुरलाई चाहिँ चिन्दाखेरि बोधराज अर्यालजीको सुन्तला कफी जापान जान्छ भनेर भनिन्छ, यो जापान र जापानिजहरूसँग चाहिँ कसरी सम्बन्ध जुट्यो?
यहाँ चाहिँ त्यसै सन्दर्भमा त्यति बेला जुन एकजना जापानिज जिल्ला कृषि विकास कार्यालय मार्फत त्यो ओमबहादुर बुवाकोमा चाहिँ आउनुहुन्थ्यो।
हजुर
अनि त्यसपछि म चाहिँ त्यो जुन जापानिजसँग मेरो चाहिँ भेट भयो। अनि चाहिँ त्यो जापानिज जुन स्याङ्जा जिल्लालाई स्याङ्जा जिल्लाभरिलाई सिकाउन भनेर उहाँ चाहिँ आउनुभएको थियो। र चाहिँ अनि उहाँ जब उहाँसँग म भेट भइसकेपछि मैले यो स्याङ्जा जिल्लाभरिलाई सिकाउनुभन्दा यो बोधराज अर्याल जो यङ मान्छेलाई मैले सिकाएँ भने म नेपाल आएको चाहिँ मेरो अर्थ हुनेछ। म किनभने त्यो उहाँले भनेको कुराहरूलाई मैले एकदम राम्रोसँग त्यो उहाँको प्रविधिलाई उहाँले सिकाउन खोजेको कुरालाई चाहिँ मैले चाहिँ एकदम क्यास गरेँ र चाहिँ उहाँले भनेअनुसार चाहिँ मैले काम गरेँ। काम गरेपछि उहाँले चाहिँ मलाई विश्वास गर्नुभयो र उहाँ चाहिँ 2 वर्षको चाहिँ समय लिएर नेपालमा आउनुभएको थियो। र त्यसपछि फेरि मलाई चाहिँ यो सिकाउनुको लागि फेरि 1 वर्ष थपेर 3 वर्ष चाहिँ उहाँले मलाई चाहिँ सिकाउनु भयो। र उहाँले एकजना सरकारी कर्मचारीलाई चाहिँ यो जापानमा तालिममा चाहिँ पठाउने त्यो अवसर हुन्थ्यो र त्यो सरकारी कर्मचारीलाई नपठाएर चाहिँ यो मलाई एउटा किसानलाई चाहिँ उहाँले चाहिँ एउटा नियम नै परिवर्तन गरेर चाहिँ उहाँले म एउटा किसान, साधारण किसानलाई चाहिँ जापानमा गएर तालिम गर्ने चाहिँ अवसर पाएँ।
हजुर हजुर हजुर
अनि जब म चाहिँ जापानमा गएर तालिम गरेँ, गरिसकेपछि अनि यो चाहिँ मलाई के लाग्यो भने यहाँ चाहिँ हामीले उत्पादन गरेका चिजहरूलाई अब सजिलैसँग हामीले यहाँ नेपालमा बेच्नको लागि एकदम गाह्रो, जुन हामीले फुलहरू, विभिन्न किसिमका फुलहरू, विभिन्न किसिमका तरकारीहरू, कफीहरू चाहिँ मैले चाहिँ जापानमा तालिम गरेर आइसकेपछि उत्पादन गरेँ। अनि त्यति बेला यो एकदमै यहाँ बेच्नको लागि एकदम गाह्रो भयो र म चाहिँ त्यो जापानमा गएर चाहिँ त्यो एउटा रिलेसन, एउटा सम्बन्ध कायम गरेको नाताले यो चाहिँ हाम्रो यहाँ स्याङ्जा जिल्लामा उत्पादन गरेका चिज, कृषि वस्तुहरू त्यहाँ बेच्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको थियो, त्यो म सोचिरहेको थिएँ।
हजुर हजुर हजुर
र त्यो पनि फेरि एउटा सौभाग्यवश त्यहाँ जापानमा बेच्ने चाहिँ त्यस्तै खाले जापानको व्यापारीसँग चाहिँ भेट भयो। भेट भइसकेपछि हामीले यहाँ उत्पादन गरेका कफी लगायत कफीसँग उत्पादित यस्ता कृषिजन्य वस्तुहरूलाई मैले जापानमा निर्यात गर्न सफल भएँ र अहिले पनि गरिरहेको छु।
कहिले जानुभएको थियो जापान?
म त्यति बेला सबैभन्दा पहिलोचोटि म जाँदा 1995मा गएर एक वर्षको तालिम गरेर आएको हुँ।
हजुर
अनि त्यसपछि अनि लगातार जापानसँग सम्बन्ध पनि मैले चाहिँ यथावत राखेँ र मेरो आफ्नो कामलाई पनि सँगसँगै अहिलेसम्म यहाँसम्म चाहिँ डोराइराखेको छु।
हजुर। अनि यो बगैँचा कति क्षेत्रफलको छ हजुरको सुन्तला बगैँचा?
मेरो सुन्तला बगैँचा झन्डै 45 रोपनीमा मेरो सुन्तला, जुनार लगायत विभिन्न यो मिश्रित फलफुलहरू छ र झन्डै मेरो 70 रोपनीमा कफी खेती गरेको छु र 30 रोपनीमा मैले कफी लगायत तरकारी, फुलहरू, विभिन्न बालीनालीहरूको नर्सरी पनि उत्पादन गरेको छु।
हजुर हजुर। कति प्रजातिका सुन्तला छन् हजुरकोमा?
मसँग झन्डै 18-20 प्रजातिका सुन्तलाहरू छन्। जस्तै मेरोमा यो जापानी जातहरू छ, जुन साउन भदौमा पाक्ने जापानी जातहरू छ, अर्ली छिटो पाक्ने जातहरू छ।
हजुर।
अनि त्यसपछि जुन अहिले यहाँहरू चाहिँ अब देखिराख्नु भएको छ, अहिले यो बिचमा पाक्ने, अब यो कार्तिक, मङ्सिर, पुस, माघसम्म चाहिँ पाक्ने हुन्छ। र त्यसपछि यो सुन्तला सकिसकेपछि यो फागुन चैतमा पाक्ने सुन्तलाहरू पनि मेरो बगैँचामा छ। जबकि उद्देश्य चाहिँ के हो भने एउटा पहिला सुन्तला छिटो पाक्यो भने राम्रो मूल्यमा चाहिँ बेच्न पाइन्छ।
हजुर
र अहिले चाहिँ हामीले अब हामी सबैलाई थाहा भएकै कुरा हो, अहिले नेपालमा सुन्तला सबै एकैचोटि पाक्छ। सबै सुन्तला एकैचोटि पाकिसकेपछि सबै बजारमा चाहिँ एकैचोटि निस्कन्छ र यसको बजार पाउनलाई एकदम गाह्रो चाहिँ हुने हुँदा अब हामीले कि यसलाई छलेर कि अलि अगाडि चाहिँ को उत्पादन गर्नु पर्यो कि चाहिँ योभन्दा अलिकति पछाडिको चाहिँ उत्पादन गऱ्यौँ भने हामीले चाहिँ बजार भाउ राम्रो पाउन सकिन्छ।
हजुर। हजुरको उत्पादन कति हुन्छ सुन्तला वार्षिक?
मेरो झन्डै त्यो 20 टन जति, हजुर, झन्डै वार्षिक गत वर्ष चाहिँ मेरो झन्डै 20 टन जति सुन्तला उत्पादन भएको थियो भने यस वर्ष त अब उत्पादनकै अवस्थामा छ, बिक्री वितरण चाहिँ भइरहेको चाहिँ छैन।
हजुर। ए, अनि बजार चाहिँ कहाँ हो हजुरको सुन्तलाको?
मुख्य गरेर हाम्रो मेरो र यो स्याङ्जा जिल्लाको बजार भनेको मुख्य यो बुटवलको बजार हो, त्यसपछि पोखरा अनि चाहिँ यता काठमाडौँ सम्म पनि हामीले चाहिँ पुऱ्याउँछौँ।
हजुर हजुर। ए, यस वर्ष कसरी छ केजीको सुन्तला?
अब यस वर्ष अलिकति यो कोभिडले पनि हामी किसानहरूलाई एकदमै मार पारिसकेको चाहिँ अवस्था छ। जुन जबकि अब हाम्रो सुन्तला गत वर्षहरूमा व्यापारीहरू चाहिँ छ्यापछ्याप्ती गाउँ गाउँै घर घरै व्यापारीहरू चाहिँ आइरहेको अवस्था हुन्थ्यो भने यस वर्ष त्यति धेरै व्यापारीहरू आधा आधी जस्तो सुन्तलाहरू बिक्री वितरण हामीले गरिरहेका हुन्थ्यौँ र यस वर्ष त्यति धेरै व्यापारीहरू आइराख्नु भएको छैन।
ए,
सायद यस वर्ष त्यति राम्रो मूल्य चाहिँ पाइन्न कि भन्ने चाहिँ हामीलाई एकदम चिन्ता लागिसकेको छ।
पोहोर साल ओभरअल स्याङ्जा बजारले कति बिक्री गरेको थियो सुन्तला गत वर्ष?
झन्डै यो स्याङ्जा जिल्लाले झन्डै 60 करोड बराबरको सुन्तला गत वर्ष बिक्री भएको थियो सुन्तला सुपर जोन क्षेत्रभित्र र समग्र स्याङ्जा जिल्लाभित्र झन्डै 60 करोडको सुन्तला बिक्री भएको थियो भने यस वर्षको मूल्य नै एकदमै मूल्य नै छैन भन्ने चाहिँ अवस्थामा चाहिँ अहिले हामी छौँ।
हजुर। अहिले कति 30-40मा छ केजीको?
त्यस्तै 30-40मा यो अहिले हामी सरस्वती बुझ्दाखेरि 30-40 रुपियाँभन्दा बढी चाहिँ अहिले दिने मान्छेहरू, दिने व्यापारीहरू आउनुभएको छैन।
ए, अनि यदि हाम्रो कुनै दर्शकवृन्दहरू चाहिँ जो व्यावसायिक सुन्तला खेती गर्न चाहनुहुन्छ भने उहाँले चाहिँ ध्यान दिनुपर्ने कुराहरू, हावापानी, भौगोलिक बनावट के के हुन्छ यसो भनिदिनुहोस् न।
हजुर, अब विशेष गरेर सुन्तला रोप्न चाहने किसानहरूलाई हामी चाहिँ विशेष गरेर यो 800 मिटरभन्दा माथि, त्यसपछि यो उत्तर पूर्व फर्केका पाखाहरूमा चाहिँ सुन्तला चाहिँ अब रोप्न सकिन्छ।
हजुर।
सुन्तला भनेको अरू चिजहरूभन्दा अलि सजिलोसँग हामीले उत्पादन गर्न अनि बजारीकरण गर्न हामी सक्छौँ। स्याङ्जा जिल्लाको हकमा अधिकांश चाहिँ जग्गा जमिनहरू सुन्तला सजिलैसँग हुने क्षेत्र जग्गाहरू चाहिँ एकदम छ। त्यसकारण एकदमै यो सुन्तलामा सधैँ चाहिँ अब यस्तो यो बिक्री नहुने अवस्था चाहिँ नआउला, सधैँ चाहिँ कोभिडको चाहिँ असर परि नराख्ला। त्यसकारण यो सुन्तला
यो जग्गा सेलेक्सन गर्दाखेरि चाहिँ हिमालतिर फर्केको जग्गा भन्नुहुन्छ नि, हो?
हजुर विशेष गरेर हिमालतिर फर्केको जग्गा, उत्तर पूर्व फर्केको जग्गाहरू सुन्तलाको लागि उपयुक्त हुन्छ।
हजुर।
किनभने उत्तर पूर्व फर्केका जग्गाहरू एकदमै सेपिलो, सधैँभरि चिस्यान रहिरहने हुन्छ। अनि सधैँभरि चिस्यान भइराख्यो भने यो चाहिँ सुन्तला एकदम राम्रोसँग सप्रने, हुर्कने, राम्रोसँग फल दिने हुन्छ। अलिकति दक्षिण पश्चिम फर्केका जग्गाहरू अलिकति बढी सुक्खा हुने कारणले पनि अब सुन्तला चाहिँ छिटो मर्ने चाहिँ डर हुन्छ। त्यसकारण एकदम राम्रो चाहिँ उत्तर पूर्व फर्केको चाहिँ पाखा हुन्छ।
अनि अब तपाईँले रैथाने सुन्तला पनि लाएको छु र बेमौसमी अब जापानिज अस्ट्रेलियन सुन्तला लाएको छु भन्नुभयो, यो फरक चाहिँ के पाउनुभयो? हुँदो रहेछ त स्याङ्जा जिल्लामा र अरू?
अब स्याङ्जा जिल्लामा हामी विगत 8-10 वर्षदेखि नै हामीले परीक्षण गरेर हामीले फलाइसकेका छौँ।
ए
अब अहिलेसम्मको अनुभवमा यो चाहिँ अब हुँदो रहेछ। अब यसमा हामीले जापानी जातहरू छन्, अस्ट्रेलियन जातहरू छन्, अमेरिकन जातहरू छन्, होइन।
ए हजुर
अनि हाम्रो नेपालमा पनि हाम्रा स्याङ्जामा भइरहेका रैथाने जातहरू पनि छन्। त्यसपछि हाम्रो नेपालमा भएको धनकुटामा भएको खोको स्थानीय, त्यो पनि अलिकति अब छिटो पाक्ने राम्रो चाहिँ अब क्वालिटीको चाहिँ अब त्यो फलहरू दिइरहेको चाहिँ अवस्था छ।
हजुर। अनि अब हाम्रो दर्शकवृन्दहरू कोही चाहिँ अब आएर सुन्तला खेती गर्न चाहनुहुन्छ भने चाहिँ अब तपाईँ सुन्तला सुपर जोन स्याङ्जाको अध्यक्ष पनि हुनुहुन्छ, यो बेर्नाहरू चाहिँ कसरी छ, कति लगायो भने के के अनुदान छ, त्यसको बारेमा भनिदिनुहोस् न।
हजुर, अनि म चाहिँ अब यो स्याङ्जा जिल्लाको सुन्तला सुपर जोनको संयोजक पनि हो र अब यसमा धेरै क्षेत्रफल सुन्तला सुपर जोनमा चाहिँ ओगटिएको पनि छ।
हजुर।
र यसमा विशेष गरेर हामी धेरै यसमा चाहिँ प्रक्रिया के छ भने समूह, सहकारी र उद्यमी जुन चाहिँ घरेलुमा दर्ता भएका उद्यमीहरूले पनि यसबाट सेवा सुविधाहरू पाइराख्नु भएको छ।
हजुर।
र हामीले चाहिँ यसबाट सेवा सुविधा पाउनुको लागि मुख्य गरेर अब यसमा आबद्ध हुनु पर्यो, होइन। अब कमसेकम 30वटा बोट सुन्तला रोपिसकेका र अब रोप्ने चाहिँ उपयुक्त जग्गा भएका किसानहरूलाई चाहिँ हामीले चाहिँ यसमा आह्वान हुनको लागि, यसमा आबद्ध हुनको लागि हामीले आह्वान चाहिँ अब गर्दछौँ। र उहाँहरूलाई सुन्तला रोप्ने प्रविधिदेखि लिएर, होइन, गुणस्तरीय सुन्तला उत्पादनको लागि हामीले चाहिँ उहाँहरूलाई चाहिने प्रविधि जुन बिरुवाहरू, गुणस्तरीय बिरुवाहरू, त्यसपछि चाहिँ राम्रो बगैँचा स्थापना गर्नको लागि बगैँचा रेखाङ्कनका कुराहरू, रोग किराका कुराहरूदेखि लिएर पछि हामी बजारीकरणका कुराहरूसम्म हामीले उहाँहरूलाई सेवा सुविधा दिने कामहरू गरिरहेका छौँ।
बेर्नाहरू। अनि अब राम्रोसँग स्याहार सुसार गर्यो र आज कोही दर्शकवृन्दले चाहिँ अब यो रोप्ने सिजनमा रोप्नुभयो भने चाहिँ कति वर्ष कुर्नुपर्छ सुन्तला आम्दानी लिनको लागि?
हामी जुन अहिले यहीँ मेरो वरिपरि पनि यहाँहरू अब देखिराख्नु भएको छ, अब राम्रो कलमी गरेको स्तरीय बिरुवाहरू चाहिँ हामी रोप्यौँ भने 3-4 वर्षदेखि नै सुन्तलाले उत्पादन सुरु गर्न थाल्छ।
हजुर
सुरुमा फलेका फलहरूलाई हामीले चाहिँ टिपेर फालिदिने र चौथो पाँचौँ वर्षदेखि यसले चाहिँ मनग्गे उत्पादन दिन सुरु गर्छ।
हजुर। अनि यो सुन्तलाको लागि अन्तर्बालीमा मित्रबाली र शत्रुबालीहरू चाहिँ के के हुन्छन्?
अब यसमा हामी सुन्तला बगैँचाभित्र जब सुन्तला को बोटहरू हुर्कने अवस्थामा हुन्छ, ठुलो हुने बेलासम्मलाई हामीले अन्तर्बालीको रूपमा चाहिँ हामी तरकारी खेतीहरू गर्न सक्छौँ।
हजुर।
यसमा विभिन्न अब यसको मुनि अलिकति फरक गऱ्यौँ भने यसको भित्र कफी पनि हामी रोप्न सक्छौँ, तरकारीहरू चाहिँ रोप्न सक्छौँ। अनि यसमा अन्तर्बालीको रूपमा चाहिँ अदुवा, बेसार, खुर्सानीहरू पनि रोपेर जबसम्म सुन्तलाले आम्दानी दिइसक्दैन अनि हामीले ती वस्तुहरूबाट पनि हामीले आम्दानी लिन सक्छौँ र बिस्तारै हामी चाहिँ ती बालीहरूलाई पछाडि हटाउँदै गएर अनि सुन्तला बालीबाट मात्रै हामी चाहिँ आम्दानी लिन सक्छौँ।
भनेपछि यो काउरो चिलाउनेहरू चाहिँ यिनीहरू चाहिँ नराख्दिने बारीमा यदि?
यिनीहरू चाहिँ नराखिदिने, यो चाहिँ जुन हामीलाई अनावश्यक बोट बिरुवाहरू छन्, जुन चाहिँ अब चिलाउनी कडुसहरू जुन हाम्रो सुन्तला बगैँचा वरिपरि चाहिँ अन्य बोट बिरुवाहरू छन्, तिनीहरूले चाहिँ राम्रोसँग हुर्कन दिँदैन, एकदमै त्यसलाई चाहिँ असर गर्छ।
हजुर।
त्यसकारण सुन्तलाको बगैँचा स्थापना गर्नेको लागि मजाले पहाडिलो एकदम राम्रोसँग घाम लाग्ने सुन्तलालाई ताकि कुनै पनि बोट बिरुवाहरूले नछोस्, त्यस्तो चाहिँ उपयुक्त हुन्छ।
ए अनि अब हजुरको फार्ममा आउँदै गर्दा त्यहाँ हामीले लोकल किसानहरू पनि देख्यौँ डोकोमा सुन्तला बेच्दै गरेको होइन, अब राम्रो मूल्य पाइन्छ भनेर हाइवे साइडमा गर्नुभएको होला।
हजुर हजुर
यो धेरै समयदेखि कोल्ड स्टोर बनेर अनि त्यसपछि चैत वैशाखमा बेच्ने भन्ने कुरा थियो, यो कोल्ड स्टोर सम्बन्धी के बुझ्नु छ भनिदिनुहोस् न।
हजुर। अब यो कोल्ड स्टोर सम्बन्धी सुरुमा मैले जुन हाम्रो दिपेन्द्र बहादुर छेत्रीज्यू हाम्रो योजना आयोगको उपाध्यक्षज्यू चाहिँ उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यति बेला जुन हाम्रो यहाँ एउटा यो हाम्रो पुरानो यो करेन्डामा 3वटा यो आइपिएम पाठशालाहरू चाहिँ अब चलिरहेको थियो।
हजुर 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 हो।
त्यति बेला चाहिँ अनि मैले त्यो समापन त्यो जुन कृषक दिवसको दिनमा मैले उहाँलाई निमन्त्रणा गरेको थिएँ। अनि चाहिँ यहाँ के माग्ने त भन्दाखेरि कोल्ड स्टोर
हजुर
मागाउन त भनेर चाहिँ मागेको थियो। र अनि त्यसपछि यो स्याङ्जा जिल्लामा त्यो कोल्ड स्टोरको त्यो बनाउने चाहिँ सौभाग्य पनि प्राप्त भएको थियो। त्यसपछि अब हामीहरू सुन्तला उत्पादक किसानहरू अब त्यो कोल्ड स्टोर के भइरहेछ, कसो भइरहेछ भनेर त्यसको चाहिँ पछि लाग्न चाहिँ हामी चाहिँ पाएनौँ, किनभने हामी अब आफै उत्पादनतिर लागेका छौँ।
हो।
हामी किसानहरू हाम्रो पहुँच पनि त्यहाँ हुँदैन होइन, हाम्रो पहुँच पनि त्यहाँ चाहिँ हुँदैन।
हजुर हजुर हजुर
अनि हाम्रो कुराहरू सबै कुराहरू राज्यले सुनिरहेको पनि हुँदैन। र चाहिँ अनि हामीले जुन त्यो कुरालाई अब राखेका थियौँ, त्यसपछि अब हामी उत्पादन गरिरहेका छौँ। र अब त्यहाँ अब जुन अब जिल्ला सहकारी सङ्घ मार्फत चाहिँ अब त्यो कोल्ड स्टोरको निर्माणको चाहिँ उहाँहरू चाहिँ अब त्यो जिम्मेवारी लिएर चाहिँ काम गरिराख्नु भएको छ भन्ने मैले सुनेको छु। र सायद हामीलाई एकदम आशा छ निकट भविष्यमा त्यो कोल्ड स्टोर चाहिँ अब बन्छ होला, अब आशा राखौँ।
हजुर हजुर
र त्यो कोल्ड स्टोर बन्यो भने हाम्रो लागि एकदमै राम्रो हुन्थ्यो, किनभने अहिले यो सुन्तला बिक्री नभएको बेलामा हामीले त्यो कोल्ड स्टोरमा लगेर सुन्तला राख्नु पायो भने एकदमै हामी स्याङ्जाली किसानहरू एकदम खुसी हुन्थ्यौँ, एकदम राम्रो हुन्थ्यो।
त्यही त नि।
र राज्यले जुन सम्बन्धित निकायले त्यो कोल्ड स्टोर बरु यो स्याङ्जा जिल्लामा अरू कुनै पनि काम नगरेर जुन त्यो कोल्ड स्टोर मात्रै बनाइदिनु भयो भने पनि एकदमै स्याङ्जाली किसानहरू चाहिँ एकदमै आभारी चाहिँ हुने थिए।
हजुर। ए, अनि स्थानीय सरकारको चाहिँ साथ सहयोग कस्तो छ सुन्तला कृषकप्रति?
अब स्थानीय यो साथ सहयोग चाहिँ अब छ।
हजुर।
अब उहाँहरू पनि अब कृषिको काम गर्नुपर्छ भनेर चाहिँ उहाँहरू पनि अब लागिराख्नु भएको छ।
त्यही त नि।
र अब यसमा पनि अलिकति यो विज्ञताको खाँचो हो कि भन्ने चाहिँ अब मलाई महसुस भएको छ।
ए
सम्पूर्ण स्थानीय निकायहरूमा पनि कमसेकम एउटा कृषि जुन तत्कालीन एउटा जुन कृषि विकास कार्यालय थियो त्यति त्यो चाहिँ अलिकति भत्ताभुङ्ग भएर एउटा नयाँ संरचना अनुसार गएको हुँदा अझै अलिकति यो कृषि क्षेत्रमा एकदम ठुलो असर चाहिँ परिरहेको चाहिँ अवस्था छ।
हजुर।
र अहिले स्थानीय निकायहरूमा पनि एउटा कृषि विज्ञहरूको चाहिँ एकदम खाँचो भइरहेको चाहिँ महसुस गरेको छु।
ए,
र कुन मैले के चाहन्छु भने कमसेकम उहाँहरूले पनि प्रत्येक स्थानीय निकायहरूमा यस्ता कृषि वस्तुहरूको उत्पादन गरेर, किनभने स्याङ्जा जिल्लाको हकमा यहाँ जे पनि चाहिँ उत्पादन हुन्छ र चाहिँ हामी चाहिँ एकदम आत्मनिर्भर चाहिँ बन्न सक्छौँ। र यहाँ चाहिँ अलिकति बढी जोड दिन स्थानीय निकायहरूले एकदम कृषि क्षेत्रमा यो बाटोहरू खन्ने अन्य कुराहरू गर्नुभन्दा एकदम जुन कुराहरूको चाहिँ एकदम बजार सुनिश्चित छ होइन, जुन पकेट छ, जुन कुराहरूको चाहिँ एकदम बजार चाहिँ सुनिश्चित छ, जस्तै अब गोलभेडा चाहिँ अब बाहिरबाट आइरहेको छ होइन, त्यसपछि चाहिँ अब अन्य चिजहरू चाहिँ अब चिजहरू बाहिरबाट आइरहेको छ होइन, जस्तै अब सुन्तला नै बाहिरबाट आइरहेको छ, अहिले इन्डियाबाट चाहिँ खुइ खुइ त्यो सुन्तलाहरू आइरहेको छ।
पकेट क्षेत्र छ, त्यही त। हजुर। त्यही त।
अहिले हाम्रो सुन्तला चाहिँ बिक्री नभइरहेको अवस्था छ र अहिले चाहिँ इन्डियन सुन्तलाहरू चाहिँ हाम्रो बजारमा चाहिँ आइरहेको अवस्था छ। यस्तालाई रोक्ने र चाहिँ किसानहरूलाई चाहिँ बढीभन्दा बढी अनुदान दिने, तालिमहरू दिने र चाहिँ यो कृषिप्रति युवाहरूलाई चाहिँ आकर्षित यो गर्नुपर्छ स्थानीय निकायहरूले।
हजुर। अनि अहिले चाहिँ सुन्तला लाउने कम्पिटिसनै जस्तो देख्यौँ मैले, बेर्ना पनि उत्पादन गर्नुहुँदो रहेछ, कस्तो छ बेर्नाको माग चाहिँ?
बेर्नाको माग यति धेरै छ कि अब अझै स्तरीय बिरुवाहरू चाहिँ हामीले उत्पादन गर्न सकिरहेका छैनौँ।
हजुर हजुर
एकदम नर्सरीमा चाहिँ हामीले स्याङ्जा जिल्ला सुन्तला नर्सरीमा आत्मनिर्भर हुन्छ भनेर गराउनुपर्छ भनेर हामीले काम गरिरहेका छौँ। यति गर्दा गर्दै पनि स्याङ्जा जिल्लाका किसानहरूलाई चाहिने बिरुवाहरू हामीले उत्पादन गर्न सकिरहेका छैनौँ र अहिले जोड दिइरहेका छौँ। यति धेरै चाहिँ अहिले हाम्रो स्याङ्जा जिल्लामा जम्मा 30,000 सुन्तलाको उत्पादन थियो भने जम्मै 90,000 जुन यहाँहरूले भनिहाल्नुभयो, यो लकडाउनको कारणले गर्दाखेरि बाहिरबाट चाहिँ धेरै चाहिँ मान्छेहरू फर्केर आएर जम्मै कृषि पेसामा लाग्न खोजिराख्नु भएको छ, सुन्तलामा लाग्न खोजिराख्नु भएको छ र सुन्तलाको बिरुवाहरू खोजिराख्नु भएको छ।
हजुर। त्यही त। हजुर। ए
र यति धेरै 90,000 बिरुवाहरूको माग थियो र हामीले जम्मा स्याङ्जा जिल्लाभित्र र बाहिरबाट गरेर जम्मा चाहिँ हामी 48,000 मात्रै चाहिँ किसानहरूलाई चाहिँ दिन सक्यौँ र एकदमै सुन्तलामा
ए, माग छ, सप्लाई पुर्याउन सकेनौँ हामीले।
माग छ, पुर्याउन सकिएको छैन।
ए, अब कफीको बारेमा कुराकानी गरौँ। यो 75-76मा चाहिँ नेपालमा चाहिँ एक नम्बरमा जापान पर्दो रहेछ, उसले चाहिँ धेरै कफी इम्पोर्ट गर्दो रहेछ।
हजुर,
जापानिजहरूले नेपाली कफी मन पराउनुको कारण चाहिँ के रहेछ?
यो जापानिजहरूले नेपाली कफी मन पराउनुको कारण अहिले आएर के हो भने योभन्दा अगाडि नेपालको कफी जापानमा गएको थियो र जापानबाट नेपाली कफी चाहिँ त्यो जापानी बजारमा त्यहाँबाट चाहिँ अलिकति मन नपराएको अवस्था थियो होइन।
हजुर।
अनि त्यसपछि त्यहाँ गएको कफी फिर्ता पनि भएको चाहिँ घटनाहरू चाहिँ थियो।
ए हजुर।
र अहिले जब चाहिँ मैले त्यो साथीहरू जुन मैले चाहिँ त्यहाँ त्यहाँको बजार भेट्टाएँ। अनि बजार भेट्टाएको सुरुको अवस्थामा पनि कहाँ नेपाली कफी पनि मिठो हुन्छ र चाहिँ उहाँहरू भन्नुहुन्थ्यो होइन।
ए
त्यो भनिसकेपछि पहिलाको जस्तो चाहिँ होइन, अहिले चाहिँ कमसेकम यो चाहनुहोस्, यो अहिलेको चाहिँ हामीले फरक किसिमले चाहिँ गरिरहेका छौँ, कमसेकम यो अहिले यसो चाखेर हेर्नुहोस् भनेर हामीले धेरै 2 वर्ष 3 वर्षसम्म एकदम प्रयत्न गऱ्यौँ।
हजुर।
त्यो प्रयत्न गरिसकेपछि अहिले चाहिँ नेपाली कफीलाई एकदम जापानिजहरूले एकदम मन पराएको चाहिँ अवस्था छ र अहिले चाहिँ उहाँहरू एकदम खोजी खोजी नेपाली कफी खोज्नुहुन्छ अनि राम्रो मूल्य पनि तिर्नुहुन्छ।
ए ए अनि यो गण्डकी प्रदेशमा चाहिँ कफी उत्पादनमा स्याङ्जा एक नम्बरमै रहेछ फेरि, सुन्तलामा पनि कफीमा पनि।
हजुर हजुर।
अब हाम्रो दर्शकवृन्द कोही कफी खेती गर्न चाहनुहुन्छ भने अहिलेको सुन्तलाको जस्तै कस्तो के के कुरामा ध्यान दिनुपर्छ त भन्दैछु न।
अब यो कफीलाई पनि हामी के भन्छौँ भने 800 मिटरभन्दा माथि यसलाई पनि सुन्तलाको जस्तै जहाँ सुन्तला हुन्छ त्यहाँ कफी हुन्छ, उत्तर पूर्व फर्केका पाखाहरूमा चाहिँ कफी हुन्छ।
ए हजुर।
त्यति मात्रै फरक हो कि यसलाई खाली ठाउँहरूमा होइन, जति हामी माथि 1600-1700 मिटरसम्म चाहिँ कफी हुन्छ र खाली ठाउँहरूमा जहाँ चाहिँ अन्य खेती चाहिँ हुँदैन, यसमा जहाँ छहारी छ, चिलाउनी, कडुस होइन, डाले घाँस, अन्य फलफुलको चाहिँ छहारीमा पनि चाहिँ अब कफी हुन्छ।
हजुर।
कफीको चाहिँ अन्य वस्तुहरूको भन्दा बजार चाहिँ एकदम सुनिश्चित छ होइन। यो कफी रोप्नुभयो भने जस्तै अब अहिले सुन्तला चाहिँ बिक्री भइ नरहेको अवस्था छ भने कफीको माग चाहिँ यति धेरै छ कि अहिले हामीले बाहिर निर्यात गरेनौँ भने पनि, विदेशमा चाहिँ हामीले पठाएनौँ भने पनि हामी नेपालभित्रैको मागलाई पनि चाहिँ हामीले पुर्याउन सकिरहेको अवस्था चाहिँ छैन।
हजुर। ए
नेपालभित्रै पनि एकदम राम्रो प्राइसमा, राम्रो मूल्यमा, विदेश निर्यात गर्नुभन्दा देशभित्रै राम्रो मूल्यमा चाहिँ हामीले कफी बेच्न सक्छौँ। र एकदमै कफी रोप्नको लागि दर्शकहरूलाई मैले एकदम अनुरोध गर्दछु र कफीलाई चाहिने प्रविधि पनि चाहिँ हामीले अब दिन सक्छौँ, बिरुवाहरू पनि हामीले उपलब्ध गराउन सक्छौँ। अनि त्यसपछि उहाँहरूले उत्पादन गरेको कफीलाई पनि एकदम राम्रो मूल्यमा चाहिँ हामी किनेर बजारीकरण चाहिँ हामीले गर्न सक्छौँ।
अनि जापानिजहरूले चाहिँ यो स्याङ्जाली कफी लैजानु अगाडि क्वालिटी टेस्टहरू त्यस्तो केही गरिन्छ कि कस्तो छ?
त्यो गरिन्छ।
ए के के हुन्छ त्यसमा चाहिँ?
हजुर, यसको चाहिँ क्वालिटी टेस्ट चाहिँ अब गरिन्छ, यसका विभिन्न टेस्टहरू हुन्छ होइन।
हजुर।
अब यो विभिन्न अब तपाईँको यो उच्च अनुसार उत्पादन गरेको अनि अब विभिन्न ठाउँमा उत्पादन गरेको स्याङ्जा जिल्लामा पनि त्यसमा पनि ग्रेडिङ हुन्छ।
ए के ग्रेडिङ हुन्छ? ए
त्यसपछि अब त्यसको ल्याब टेस्ट हुन्छ, त्यसपछि त्यसको स्वाद टेस्ट हुन्छ। अनि हामी बेला बेलामा चाहिँ जापानिज विज्ञ अनि अन्य विदेशका विशेषज्ञहरूलाई पनि ल्याएर यो कफीको स्वाद टेस्ट गराउँछौँ र स्याङ्जा जिल्लाको यो हाम्रो कफीको स्वाद यो भनेर चाहिँ पहिचानको साथ हामीले बेच्छौँ।
ए उहाँहरू सेटिस्फाई हुनुहुन्छ हाम्रो टेस्टबाट?
सेटिस्फाइड हुनुहुन्छ।
अब तपाईँ आफ्नो यो कृषि पेसाबाट सन्तुष्ट हुनुहुन्छ?
म चाहिँ यो कृषि पेसाबाट एकदम सन्तुष्ट छु, किनभने हिजो अब सानो स्केलबाट चाहिँ जब मैले सुरु गरेको थिएँ भने अब अहिले चाहिँ अब होइन यो अवस्थामा अब एकदम आनन्द चाहिँ लागिरहेको छ।
हजुर। हजुर।
किनभने अब आफूले गरेको पेसा हिजो जापान गएर चाहिँ तालिम गरेँ, अनि जापानमा चाहिँ नभागेर चाहिँ किन आएको चाहिँ अब बोधराज चाहिँ बौलाइस कि चाहिँ भन्थे त्यति बेला होइन।
हजुर। ए
हिजो चाहिँ अब यो चाहिँ यो बौला चाहिँ अब सम्म भन्ने मान्छेहरू अब अहिले चाहिँ जुन मैले गरेको काम जुन यसले चाहिँ राम्रो काम गरिरहेको रहेछ भनेर सबै अब अहिले चाहिँ अब मलाई यो आफ्नो काम गर्नुभन्दा पनि सिकाउने कुरामा नै त्यो भ्याइ नभ्याइ धेरै अब देश विदेशबाट धेरै भिजिटरहरू आउनुहुन्छ।
हजुर। ए ए
अब मैले चाहिँ यस्तै काउन्सिलिङ कफी, सुन्तला र कृषि विषयको बारेमै लगभग दिन चाहिँ अब जान्छ।
ए तपाईँको कृषिमा योगदान पनि उच्चै रहेछ। अब कसैले नसोचेको, सिर्जना नगरेको मार्केट जापानमा कफीको मार्केट बनाइदिनु भयो स्याङ्जामा।
हजुर,
अनि अब यसो गर्दा गर्दै सरकारबाट कुनै सम्मान पुरस्कार त्यस्तो पाउनुभएको छ?
अब एकदम त्यो प्राप्त गरेको छु।
हजुर।
म चाहिँ अब कुनै त्यो चाहिँ मैले आशा गरेको थिइनँ र काम गर्दै जाँदाखेरि अब एकदम हिजो धेरै अप्ठ्याराहरू पनि आएका थिए र एकदम राज्यले त्यो काम गर्ने मान्छेहरूलाई त्यो सम्मान पाइँदो रहेछ, त्यो अवसर पाइँदो रहेछ भन्ने कुरो चाहिँ म चाहिँ एकदम खुसी लाग्यो के।
ए हजुर हजुर। हजुर। ए
किनभने मैले कुनै म राजनीतिकको ठुलो मान्छे पनि होइन, कुनै चाहिँ कसैलाई ज्याक ब्याक पनि मैले चाहिँ लाउन जान्दिनँ, किन हामी अब साधारण किसानहरू हो।
हजुर। हजुर हजुर।
र चाहिँ यो जुन मैले गरेको कामको मूल्याङ्कनलाई यो गण्डकी प्रदेशबाट प्रदेश प्रमुख पुरस्कार पनि मैले चाहिँ प्राप्त गरेँ। अनि त्यसपछि उत्कृष्ट यो राष्ट्रपति पुरस्कार जुन समाजसेवा रत्न जुन राष्ट्रपतिबाट चाहिँ प्राप्त हुने विभूषण पनि मैले गत वर्ष चाहिँ प्राप्त गरेँ।
हजुर। हजुर। ए हजुर हजुर।
किनभने काम गर्दै जाँदाखेरि यो फलको आशा नराख्नु, काम गर्दै चाहिँ जानु भन्ने एउटा चाहिँ उखान त्यो एकदम चरितार्थ भएको चाहिँ मैले महसुस गरेको छु।
गीताको हो। ए अब बोधराजजी, अब तपाईँ सरकारबाट नि सम्मानित हुनुहुँदो रहेछ, अब सच्चा कृषि उद्यमी पनि हुनुभयो, र जेरो हेटर पर्सनालिटी पनि हुनुभयो।
एकदम
आजकल चाहिँ अब यस्तै व्यक्तित्वहरू चाहिँ आफ्नो पेसा छोडेर राजनीतिमा जाने छ।
हजुर।
तपाईँलाई कुनै त्यस्तो सोच अथवा अफर आएको छ राजनीतिमा जानलाई?
यो चाहिँ कस्तो हुँदो रहेछ भने जब अलिकति काम गरिसकेपछि, हिजो अब कसैले अब त्यो कसैले नचिन्दाखेरि राजनीतिज्ञहरूले पनि कसैले खोज्दैनथे।
हजुर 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 हजुर
जब चाहिँ अलिकति हाइलाइट जब हुन थालियो नि, थालेपछि अनि बल्ल चाहिँ यो राजनीतिज्ञहरूले पनि खोज्दा रहेछन् होइन।
हजुर हजुर हजुर।
अब यो चाहिँ त्यो खोज्दा रहेछन्, तर चाहिँ म चाहिँ अलिकति के छ भने योभन्दा माथि उठेर, राजनीतिभन्दा माथि उठेर मलाई, किनभने यो हरेक पार्टीको मान्छेहरू, हरेक यो देशबाट मान्छेहरू मलाई चाहिँ सम्मान गर्नुहुन्छ अनि चाहिँ यहाँ मसँग सिक्न आउनुहुन्छ।
ए ए
कमसेकम म एउटा कुनै पार्टीको बिल्ला भिरेर म यहाँ बसेँ भने यो त फलानु पार्टीको चाहिँ कृषक हो भनेर त्यहाँ पनि चाहिँ अलिकति हेर्ने चाहिँ दृष्टिकोण फरक हुन्थ्यो होइन।
हजुर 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 हजुर।
त्यसकारण म चाहिँ अहिले त्योभन्दा माथि उठेर गर्दा एक किसिमको स्वतन्त्र चाहिँ किसिमले चाहिँ म चाहिँ व्यवहार गर्छु र त्यो हिसाबले नै म एकदम यो देशभित्रबाट थुप्रै मान्छेहरू गाउँपालिकाबाटदेखि लिएर विभिन्न जिल्लाहरूबाट धेरैभन्दा धेरै चाहिँ अब मसँग सिक्न आउनुहुन्छ।
स्वतन्त्र। ए ए ए ठिक छ।
सायद म चाहिँ त्यो भएर नै होला। हजुर
तपाईँको अब लोयल कस्टमर र मार्केट जापान भएको कारणले आफ्नो जापानिज कस्टमरहरूलाई केही भन्न चाहनुहुन्छ जापानिज भाषामै सक्नुहुन्छ?
हजुर। म चाहिँ सक्छु।
ल
प्रायः के भन्छु भने निहोन जिन्नो मिन्नासामा वातासी गा इमोनो स्याङ्जादे इमोनो चुकुत्ते मास कारा मिन्ना कात्ते कुदासाई। मिन्नासान कोनो मोनो कोनो कफी मिकाङ कात्ते कुरेमासितारा मिन्ना कोचि नेपाल नो हितोताची नि थास्केमास।
नेपालीमा भनिदिनु न।
मैले चाहिँ अहिले के भने यो जुन जापानिजहरूले मन पराएर यो हाम्रो यो कृषि प्रोडक्टहरू खाइदिनु भएको छ, किनभने यो उहाँहरूले राम्रो मूल्यमा किनिदिनु भयो भने हाम्रो यहाँको निम्न स्तरको किसानहरूकोमा पनि उहाँहरूले रोजगारी अनि पैसा प्राप्त गर्नुहुन्छ।
हजुर हजुर, समय दिनुभयो, धन्यवाद।
हस्, जुन यहाँहरूलाई पनि म धेरै, यहाँहरूको मिडियालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले किसानको चाहिँ बारीसम्म आँगनसम्म आएर जुन मलाई यो मेरो कुराहरू, मेरो अनुभवहरू र सेयर गर्ने चाहिँ अवसर दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
कहाँका कृषक हुन् अङ्कल यिनीहरू?
यिनीहरू त्यो ब्राजिल
ए
छ, अनि त्यो जापानका त्यो जुन बायरहरू